Hello, good morning everyone. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि ठिक छु र फाइन छु। के गर्ने, यस्तो छ दिउँसोको रे बिहानको मौसम चाहिँ अलिअलि घाम घाम छ, घाम नलागे पनि घाम घाम छ। आगो चाहिँ बलिरहेछ। अनि आज चाहिँ के रे, आइतबार नि हो, त्यही भएर मम्मी चाहिँ वन जानु भएको छ। म चाहिँ भर्खर अलि अगाडि रनिङ गरेर आएको थिएँ। अनि आएर यसो भिडियो सिडियो हाल्थेँ। अनि फेरि आज चाहिँ मेरो खाना पकाउने दिन हो। मम्मी चाहिँ वन जानुभएको छ। आज मैले खाना पकाएर राख्नुपर्ने हुन्छ। मम्मी चाहिँ अन्त झाडु साडु जता झाडु साडु लगाइदिई जानुभएको छ। आज चाहिँ पोछा लान्न, पोछा चाहिँ एक दिन बिराएर लाउने हो। आज लाएको छैन भने अब भोलि लाउने, भोलि लाएको छैन भने पर्सि नलाउने, पर्सि लाउने। एक दिन बिराएर चाहिँ पोछा चाहिँ त्यही हो। म चाहिँ उठ्न थालिसकेँ अब। अनि सेभेनवाला घोडा नि लिएर आउनु, सेभेनवाला घोडा चाहिँ ल्याउनु भएको रहेछ अस्ति नै। यो चाहिँ राम्रो हुन्छ अरे, यो घोडा राम्रो नै हुन्छ। यतै भित्रतिर छ। यहाँ चाहिँ अहिले चाहिँ, पहिला चाहिँ उतो त्यो के भन्छन् घडी थियो, अनि घडीलाई उता सारेर यो चित्र र यो चित्र हेर्दा अलिकति सेम सेम छ। यो मौसममा पानी चाहिँ फेरि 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 परिरहेछ। एकछिन पर्छ अनि एकछिन पर्दैन। अब चाहिँ म दाल बसाल्छु। आज चाहिँ दाल भात अचार। म चाहिँ अब दाल बसालिदिन्छु है। दाल भात अचार ल्याम ल्याम। खौली पेसन 2 महिना भयो। चामल नि झिक्नै परिहाल्यो। तेरो दुनैको, तेरो दुनैको। म चाहिँ दाल भात अचार ल्याम। दाल चाहिँ कहाँ यार? दाल चाहिँ यहाँ छ। यो चाहिँ घरै बनाएको दाल हो। छ कि सात थरी दाल मिसाएर बनाएको दाल है। यो चाहिँ बबाल खाले दाल हो। फेरि दाल चाहिँ खान मन छ भने धेरै मानौँ कि अब मान्छेहरूले चाहिँ एक दुई थरी मिसाएर खान्छ भनेपछि दाल चाहिँ पाँच छ थरी एकैचोटि मिसाएर खान राम्रो नै हुन्छ। सही मजा आउँछ कि एकैचोटि धेरै दाल खाँदाखेरि, मिसाएर दाल खाँदा, धेरै भन्नाले मिसाएर खाँदा। यो चाहिँ सात हो कि आठ थरी दाल के। के के मिस्या, के केमा त के के हो, के के बयान गर्न सकिन्न। अब चाहिँ म दाल दिनु पर्यो। खानासाना पकाएर नि भ्याएँ मैले चाहिँ। अनि अहिले चाहिँ मम्मी आउनु भएको छैन अझै। यहाँ अचार भयो, यता भात भयो, दाल भयो, मजाले पकाइरहेको छु। अनि आएपछि ल्याम्मै खाइदिने हो। पकाएर राखिदिएको त्यही हो। अब चाहिँ मम्मी आउँछ अनि खाने हो। गर्मी चाहिँ गर्मी भयो लास्टै। मैं त ढल गया।
बाबु।
पानी, पानी खान्छ। बारीमा तामा छैन, के को तामा खाने हो, म तामा आमा छैनन्, किन जाने हो। खाना नि खाइहाल्ने हो। खाना नि खाइहाल्ने हो।
पानी। मिसाले।
खाउँ है दाल र भात झ्याम्म पारेर, नजाऊ न निर्माया मलाई छाडेर। होइन र?
हो नि त भन्नु हो नि त। मैले चाहिँ कपाल पनि काटेर आइसकेँ, नास्ता पनि खाइसकेँ। अहिले कति बज्यो? अहिले चाहिँ 5 बज्यो। अब चाहिँ एकछिनमा रनिङ जानुपर्ने हुन्छ। म चाहिँ एकछिनमा रनिङ गइन्छ। त्यही हो, गर्मी चाहिँ लास्टै बढी। मैले चाहिँ कपाल काटेर छोटो बनाएँ। के भन्नु, छोटो बनाउने हो मस्त। स्कुल टाइम भनेको ठिक्कको कपाल बाँध्ने टाइममा क्या। त्यही पनि काट्दिनँ त, अब काट्दिनँ। अस्ति चाहिँ स्कुलमा काटेको थिएँ त्यो नियम आउनुभन्दा अगाडि। अहिले चाहिँ नियम आइसक्यो कपाल काट्न नपाए भनेर, त्यही भएर अब चाहिँ काट्दिनँ। त्यही भएर म चाहिँ काट्छु। मलाई त्यस्तो कपाल पाल्न पनि मन लाग्दैन। अहिले चाहिँ साँझको कति बज्यो? 8 बजिसक्यो। अब चाहिँ म चाहिँ भर्खर अलि अगाडि रनिङ गरेर आएर मस्त बसेको हो। अब चाहिँ अन्डा उसिन्दैछु। यहाँ चाहिँ 5वटा अन्डा उसिन्दैछु अनि त्यही हो खान्छु। त्यही हो। अब चाहिँ यो ब्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नुला। सब्सक्राइबर गर्नु पऱ्यो, सबैजनाले माया देख्नु पऱ्यो। त्यही हो, आजको ब्लग चाहिँ यति नै छ। Thank you for watching video. Jay Nepal, good night.